नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। राजधानीको बानेश्वर स्थित संसद भवनमा अपराह्न 1 बजेपछि बस्ने बैठकमा विभिन्न मन्त्रालयगत विधेयकहरू प्रस्तुत हुने बताइएको छ। बैठकमा कानून मन्त्री अजय शंकर नायकले सर्वोच्च अदालत पहिलो संशोधन विधेयक प्रस्तुत गर्दै हुनुहुन्छ। यस्तै वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले संकटजन्य वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी विधेयक तथा वनस्पति ऐन सम्बन्धी विधेयक प्रस्तुत गर्नुहुने कार्यसूची छ। यस्तै माओवादी केन्द्रका सांसद प्रभु शाहले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याइयोस् भन्ने सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा ग्रामीण भेगमा समेत वित्तीय पहुँच पुर्याउने घोषणा गरेको थियो। मानव बेचबिखन विरुद्धको 10औं राष्ट्रिय दिवस सरोकारवाला निकायले विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाउँदैछन्। सन् 2002 मा सम्पन्न सार्कको 11औं शिखर सम्मेलनबाट पारित यौन शोषणको लागि महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई 2063 भदौ 20 गते संसदले अनुमोदन गरेपछि सोही दिनको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। मानव बेचबिखन विरुद्ध यो वर्षको नारा एउटै लक्ष्य एउटै सार, मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरोकार भन्ने तय गरिएको छ। नेपालबाट वर्षेनी हजारौं युवा युवती रोजगार तथा अन्य बहानामा खाडी तथा भारतीय भूमिमा बेचबिखनमा पर्दै आएका छन्। यसैबीच दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले मानव बेचबिखन एक जघन्य सामाजिक अपराध भएको भन्दै यसको रोकथामका लागि सरकार प्रयासरत रहेको बताउनु भएको छ। उहाँले सामाजिक अपराध विरुद्ध ऐक्यबद्धता जनाउँदै मानव बेचबिखन रोक्न सबैले आआफ्नो क्षेत्रबाट सहयोग पुर्याउन अपील समेत गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। भाद्र शुक्ल चौथी अर्थात् गणेश चतुर्थी आज मुलुकभर भगवान गणेशको विशेष पूजा आराधना गरी मनाइँदैछ। मुलुकभरका गणेश मन्दिरमा आज दर्शनार्थीहरूको भिड लागेको छ। शिव पार्वती पुत्र गणेशको जन्मोत्सवका रूपमा आज गणेश चतुर्थी मनाउने गरिन्छ। आजका दिन कार्यसिद्धिका दाता मानिने भगवान गणेशको पूजा आराधना गर्ने चलन छ। यस दिन व्रत बसी गणेशको पूजा आराधना गरे कार्यसिद्धि, मनमा शान्ति र धन धान्य भरिपूर्ण हुने धार्मिक विश्वास छ। मंगल चौथी पनि भनिने गणेश चौथीको अवसरमा उपत्यकाका चार विनायक सहित मुलुकभरका विभिन्न गणेश मन्दिरमा श्रद्धालुहरूको भिड लागेको छ। यसैबीच नेवार समुदायले गणेश चतुर्थीलाई चथा पर्वका रूपमा मनाउँदैछन्। गणेश चतुर्थी भारतमा विशेष महत्वका साथ मनाउने गरिन्छ। जुम्लाको शनिगाउँ 4 सिङ्जा जाने बाटोमा पर्ने जलजला जंगलबाट अत्याधुनिक हतियार एसएलआर र सोको गोली फेला परेको छ। जंगलको स्याउ बगैँचामा झोलामा लुकाइराखेको अवस्थामा एक थान एसएलआर र सोको 25 राउन्ड गोली फेला परेको प्रहरी नायब उपरीक्षक विष्णुहरि कोइरालाले बताउनुभयो। यसअघि जिल्लाको ब्रह्ममाडी चौर 3 नेउरी घाटबाट प्रहरीले अत्याधुनिक हतियारसहित 5 जनालाई पक्राउ गरेको थियो। जुम्लाबाट लुटपाट र चोरी डकैतीका घटनाहरू दिन प्रतिदिन बढ्न थालेपछि एक महिनादेखि प्रहरीले गाउँ गाउँमा गस्ती बढाएर अपरेसन सुरु गरेको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।